यो अब बिहाइन्ड the scene vlog जस्तै जस्तै पनि भयो।
यो लाखौँ भ्युज जान्छ नि हजुर।
कसम हजुरको। एभ्री वान, उहाँ हुनुहुन्छ हाम्रो माइला दाई शिव खरेल, जो जापानमा एकदमै प्रख्यात हुनुहुन्छ। उहाँसँग आज भेट भयो। सौभाग्यमय हामी एउटा गार्डनमा आएका छौँ। नमस्ते यार, welcome back मेरो दाजुभाइ दिदीबहिनीहरू। के छ मेरो गाउँले दाजुभाइ दिदीबहिनीहरू, welcome back. यो नाके भाइ is back one second. हाम्रो नयाँ दिन नयाँ सुरुवात। आज हामी स्पेसल गेस्टसँग भेट्न जाँदैछौँ। आज मेरो फुल नयाँ ड्रेस छ, प्यान्ट सार्ट, जुत्ता चाहिँ मैले फर्स्ट टाइम लगाएको। मेरो जुत्ता नेपालबाट आएको, राम्रो छ। सेतो कलर चाहिँ मलाई फेभरेट लाग्छ अनि सिम्पल सादा मनपर्छ मलाई। प्यान्टमा पनि केरकार नभएको। आन्टी के छ? आन्टी नबोलिकन जानुभयो। हाम्रो नेपाली आन्टी नै हो। पहिला पहिला बोल्नुहुन्थ्यो क्या, लास्टै सोझै हुनुहुन्छ, मगर मगर जस्तो हुनुहुन्छ हेर्दाखेरि, बहुत सोझो हुनुहुन्छ मगर्नी आन्टी, मगर्नी नै होला सायद। अनि सबैजना सन्चै आरामै ठिकै हुनुहुन्छ नि है? म पनि सन्चै छु। आज हाम्रो चाहिँ स्पेसल, अब यो त जापानकै अनएक्सपेक्टेड, यो त संसारकै अब सर्भर हल्लिन सक्छ भन्ने पनि हल्ला छ फेरि यतातिर बाहिर युट्युबै क्र्यास होला भन्ने पनि छ, नेटै नचलेर खडबड होला भन्ने डर छ। आज स्पेसल गेस्टसँग एउटा कामले, काम त मेरै काम हो, एउटा एक्सपिरियन्स गर्नको लागि चाहिँ म क्यामेराहरू सबै हाम्रो सेट, के भन्छ ग्याजप भन्छ कि के भन्छ त्यसलाई, सबै सामानहरू लिएर चाहिँ, सबै ग्याजेट सामानहरू चाहिँ लिएर अहिले हामी निस्केको। म र एकजना दाई हुनुहुन्छ, जापानिज दाई, अनि हाम्रो एउटा प्रोडक्सन हाउस जस्तै नै हो यो, मिलेर गर्दैछौँ। यो मैले कुराहरू भनेको छैन, यो यही कुराको लागि चाहिँ म यत्रो दिन भ्लग पनि हालिरहेको छैन, नयाँ च्यानल पनि हजुरहरूको अगाडि म प्रेजेन्टेसन आइरहेको छु, यसकै लागि हो। एभ्री नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, हिट that बेल आइकन, के के गर्न मिल्छ बस लाइक हुनु पऱ्यो अनि भिडियोमा सब्सक्राइब हुनु पऱ्यो नयाँ हुनुहुन्छ भने। अब निस्केको आज चाहिँ हामी नाकानो सिम्बासी जाँदैछौँ। म र एकजना दाइ छ। आज मेरो सुट छ, त्यही भएर म झोलामा कोटहरू एउटा ट्राइपोड अनि म्याकबुक ल्याएको छैन, माइकहरू लिएर आएको छु। ऊ दाइले तिनवटा ट्राइपोड र 3 सेट क्यामेरा ल्याउनु भयो होला। स्क्रिप्ट बुकहरू सबै मसँग छ। मेरो चाहिँ मैले हजुरहरूलाई पहिल्यैदेखि भनिरहेको थिएँ, मेरो चाहिँ के हो भने normal conversation with normal people भनेर चाहिँ एउटा प्रोग्राम गर्ने मेरो ड्रिम हो। यसमा चाहिँ के हुन्छ भने मसँग नर्मल मान्छे कन्भर्सेसन गर्छ, जुनको टाइटलको नाम नै normal conversation with normal people. अगाडिको मान्छे कुनै फेस चलेको, नाम कमाएको, फेम कमाएको हुनु पर्दैन, एउटा बस क्यारेक्टर हुनु पऱ्यो। बस एउटा क्यारेक्टर चाहिएको, त्यो क्यारेक्टरसँग कपी विदाउट कलम माइन्डले प्रिपेरेसन गरेर कन्भर्सेसन गर्ने हो, जुन कन्भर्सेसन चाहिँ गाडीमा हिँड्दा पनि सुन्न मिल्ने खालको कन्भर्सेसन। आज हाम्रो त्यो भिडियो रेडी भएपछि म हजुरहरूलाई कहिले आउँछ भनेर कम्युनिटीमा हाल्छु, इन्स्टाग्राममा पनि पोस्ट गर्छु, हजुरहरूले त्यो हेर्नु होला। अनि बाहिरबाट आउँदै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने फेरि पनि भन्दैछु च्यानललाई सब्सक्राइब गर्नु होला। यसमा हामी धेरै नयाँ नयाँ प्रेजेन्टेसनहरू ल्याउँदैछौँ। जापानमा आएको 10वटा ठुल्ठुला सेलिब्रेटीहरूलाई मैले प्रपोजल राख्दा राख्दा पनि प्रताप दासले मान्नुभएको थियो। त्यतिखेर हामीसँग ग्याजेट थिएन, हामीले गर्न सकेनौँ। अनि त्यसपछि फेरि प्रताप दास दाईलाई भन्दाखेरि उहाँ बिजी हुनुभयो अनि नेपाल जानुभयो। त्यसपछि मैले समीक्षा अधिकारी दिदीलाई पनि भनेँ, अब म भन्दा त दिदी नै हो, रिक्वेस्ट गरेँ, उहाँले पनि मेसेज रिप्लाई गर्नु भएन। त्यो टाइममा उहाँ पनि फ्लाइट चढ्नु भएको रहेछ नेपालको। अनि उहाँसँग पनि गर्ने मन थियो यो कार्यक्रम, तर म अब खै किन किन गर्न सकिनँ। त्यो बाटो कट्न चाहिँ यहीँ मुनिबाट गइन्छु नि म, किन चाहिँ मलाई चाहिँ जेब्रा क्रस गर्नु पऱ्यो। मैले बाटो क्रस गर्नु थियो तर म मुनिबाटै जान्छु। मुनिबाट गएपछि के हुन्छ भने ओहो ल परेपछि त एउटा यसरी अनि एउटा माथि फर्केर बस्नुपर्ने रहेछ। मान्छेले छाता ल्याएको रहेछ, पानी परेन। आज फेरि 2 बजीसम्म पानी छ कि, अहिले 1 बज्यो नि त, मेरो कार्यक्रम 2 बजे हो। अनि मेरो कार्यक्रम चाहिँ एकदम इन्भाइरोमेन्टमा, प्राकृतिक इन्भाइरोमेन्टमा अनि बसेर गर्ने हो कि। हामीसँग राम्रो ग्याजेटहरू छ, प्रेजेन्टेसनको क्वालिटी कन्टेन्ट चाहिँ राम्रै हुनेवाला छ। भनौँ न अहिले अगाडि नै यो भिडियो पनि म ढिलै हाल्छु, आज बनाए पनि भोलि पर्सितिर त्यो भिडियो कन्सेप्ट रेडी भएर प्रिमियममा छोडेपछि चाहिँ बल्ल म यो भ्लगलाई हाल्छु, हजुरहरूलाई इन्फर्मेसनको लागि हो। अनि रमाइलो हुनेवाला छ, नाकीले केही न केही गर्छ नयाँ नयाँ भनेको यही हो। अब यत्रो बोलिसक्यो भ्लगमा, प्रेजेन्टेसन गर्न सकिनँ भने त गान्डु भइन्छ। त्यसै त नाक ठुलो भएर पाक्यो भइयो मान्छेहरू। मैले बिहान भुटेको भात खाएर हिँडेको। यिनीहरूको चाहिँ मलाई ड्रेसअप क्वालिटी लाग्छ, अरू त त्यस्तै हो। मान्छेको मन र दिमाग सबै एउटै हुने भए त संसार कहाँ चल्थ्यो र होइन। मलाई यिनीहरूको चाहिँ यही हो, ड्रेसअप र पर्सनालिटी मात्रै मनपर्ने हो जापानिजको। मेहनत त सबैले गरिन्छन् कि, हामी नेपालीले चाहिँ के मेहनतै नगरे हो र? मैले मेहनत गरे मात्रै जापान जस्तो देश बन्ने हो र यार। लाखौँको भिडमा एक्लो बासो भन्छन् नि, एक्लो हुनु हुँदैन कहिले पनि, खुसी हुनुपर्छ है। मेरो त क्यामेरा छ साथीहरू, क्यामेरामा हजुरहरू। ट्रेन त आयो अल्मल्लिने यार, बाटै नचिन्ने यार। यो ट्रेनको चाहिँ लास्ट पोइन्ट यहीँ रहेछ कि, यहाँभन्दा उता नजाँदो रहेछ। म यहाँ ट्रेन कुरेको, म जाने यो ट्रेनमा, अघि यो ट्रेनमा जाने हो। मेरो एकजना जापानिज दाइ आउँदै हुनुहुन्छ। अब जापानिजसँग काम गरिरहेको छु अहिले म। आज म काममा नि गइनँ, फोन नगरिकन सन्चो छैन भनेर लगाइदिएँ। यो ट्रेन त होइन होला।
सायद ओकिबो जाने भनेर त यताबाट आउँछ भन्दैछ कि। सधैँ उभिने हो साथीहरू, बस्ने मेरो सौभाग्य छैन भाडा तिरेर पनि। केटाहरू पनि उभिरहेछ अनि म पनि उभिरहेको छु। मेरो भाडा फिर्ता त्यही उभिएर जान्छु नेपालमा। एलिभेटरको त यो त तल गइरहन्छ नि त, यो र यो मेसिन त सँगै सर्ने हो, यो सर्दैन। यो मेसिन चाहिँ उहाँ दिदीले सफा गरिरहनु भएको छ क्या। ओहो यसरी हो नि त, अनि बल्ल चिटिक्क सफा हुन्छ आफै समातेर राखेपछि। नाइस, आरिगातो। सानो ट्रेनमा चाहिँ म फर्स्ट टाइम चढ्दैछु है। योभन्दा सानो ट्रेन मैले अहिलेसम्म देखाएको थिइनँ। हेर्नु न कति यत्रो यार, खुट्टा पनि ठोकिने यार अगाडि पछाडिको मान्छेको। अनि यहाँ चाहिँ पुरै कार्टुनहरू छ कि, एनिमी कार्टुनहरू हुन्छ नि जापानको जति पनि, डोजरहरू। ब्यालेन दाइको फोटो राखिदिनु पर्ने यहाँ, डोजर लिएर हिँड्नुहुन्छ खालि। कस्तो सानो यार, चिटिक्कको कस्तो राम्रो रहेछ यो ट्रेन है, चिटिक्कको राम्रो ट्रेनकै मजा आयो। पहिलाको जापानको ट्रेनहरू हिरो रे, पहिला जापानको ट्रेन यस्तै हुन्छ। मैले अस्ति नैको भ्लगमा देखाएको थिएँ टिभी हाई क्वालिटीको।
के हेर्न?
टोमास। एभ्रिवान, उहाँ हुनुहुन्छ हाम्रो माइला दाइ शिव खरेल, जो जापानमा एकदमै प्रख्यात हुनुहुन्छ। उहाँसँग आज भेट भयो, सौभाग्यमय। हामी एउटा गार्डनमा आएका छौँ नर्मल कन्भर्सेसन विथ नर्मल पिपुलको सोको लागि। हामीसँग लगेजमा सामान गुडाउँदै हुनुहुन्छ। सन्चै आरामै?
ठिक छ।
अब त हाम्रो त मार्केट तात्छ नि त अब। ओ यही हो त हामीले खोजेको यस्तै ठाउँ हो त, यही ठाउँ हो।
यही ठाउँ।
अब कता गर्ने भन्ने कुरो हो, उतापट्टिबाट खिच्दा ठिक हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। ऊ यहाँनिर बस्ने एउटा क्यामेराले चाहिँ दाइलाई देखाइन्छ, रुक्ने म भिडियो बनाउँदैछु। एउटा क्यामेराले मलाई अनि यो क्यामेराले मलाई देखाइन्छ उतापट्टि बस्यो भने, अनि बिच क्यामेराले चाहिँ हामी दुइटालाई देखाउँछ।
फेरि मोनिटाइज गर्नु पर्यो, के गर्नु पर्छ यसो सिकाउनु त मलाई।
फेरि त्यो मोनिटाइजेसन गरे त्यो जोइनमा जाने हो क्या,
त्यो टिकटकको कसरी यसमा जाने हेर्नुहोस्, एकचोटि बताउनु। यसमा जाने,
म हजुरलाई सिकाइदिन्छु।
त्यहाँबाट एकचोटि सिकाउनु।
त्यहाँबाट एउटा निकनको सोनीको क्यामेरा छ, यतापट्टि क्लासिक तरिकामा बसिरहनु भएको छ। यो चाहिँ हाम्रो अब सुरुवात हुँदैछ। म माइक लगाइदिन्छु, एउटा मैले लगाउँछु, एउटा बुवालाई लगाइदिन्छु। बाहिर मेरो दाइ एकदम प्रोफेसनल तरिकाले खिचिरहनु भएको छ। म कोट प्यान्ट लाउनेवाला थिएँ, तर अब ज्यानलाई सुहाउँदैन, मोटो मान्छेको छेउमा झन् कोट प्यान्ट लाएर बसेपछि भन्ने हिसाबले मैले चाहिँ के सामान दिनु जानुभयो। अब फेरि दुइटै ठ्याप्प तानिहालौँ होइन। सर्वप्रथम त यसलाई यहाँ राखौँ। यसमा चाहिँ ऊ मेरो उसके खोलमा छ नि त, यहाँ फुलमा राखेँ होला मैले सायद, खोलमा छ।
यो छ। हो, त्यो चाहिन्छ।
यो अब बिहाइन्ड the scene vlog जस्तै जस्तै पनि भयो।
यो लाखौँ भ्युज जान्छ नि हजुर।
कसम हजुरको मुखमा दुध र घिउ है त, दुध र घिउ हजुरको मुखमा सधैँभरिलाई। मेहनत यत्रो गरेको छ, भ्युसँग मतलब छैन, काम मन पर्नु पऱ्यो मान्छेको।
होइन होइन, एकछिन।
छ नि त अहिले बिचमा। जय श्री राम राधा ओम श्री वदनाय नमः, ओम जय श्री हनुमान ज्ञान सागर। ठिक छ। अनि यसको जोडी कहाँ छ त्यहाँ हेर्नु त, दुइटै माइक कनेक्ट भयो कि भएन?
काँसो लागेको छ आज, कोही कहाँ सियो नि बिचमा काँसो लाए म उड्छु है झ्याप्प।
भइरहेछ
के हुन्छ,
भइरहेछ भइरहेछ, गुड।
दुइटै माइकले टिपिरहेको छ। एउटा आवाज चेक गरौँ न, अन गरौँ न, त्यहाँ कतिको टिप्दो रहेछ। अनि यो त तिनवटा फरक फरक तरिकाले एकजनालाई जीवन्ते जीवन्ते लिने हो नि त। ओए मलाई त ह्यान्डसम देखेछ त। अनि रमाइलो हुनुहुँदो रहेछ मान्छे चाहिँ एकदम
एकछिन ल।
सोझो देखिने यार त हजुर एकदम। भान्जी यता हो नि त ढोका त, अनि त्यही भएर मैले तिमीलाई देखाउँदैछु कहाँ जाँदैछौ तिमी भान्जी। ओहो हरन हानेको आम्मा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 । के छ दाइ बाई? नेपाली दाइ धन्न बोल्नुभयो पछाडि गएर, खासै बोल्नै खोज्दैनन्। म त यता झ्यालमा बस्छु, यता कुना हो। आमा नि राम्रै, छोरी नि राम्रै। भाइजू कति राम्री हो, म बच्चा भन्दा नि आमा पो राम्री लाग्यो। अनकम्फर्टेबल भयो क्या हो। मिठो भने काम गरेपछि खाना पनि मजा आउँछ क्या दाइ।
एकदम मिठो।
टन्न काम गरियो 4 घन्टा। आज म काममा गइनँ, ब्याङ्कको मेरो जुन स्टुडेन्ट भिजाबाट काम गर्ने त्यो काम गरिनँ, तर मेरो युट्युब नै सर्वहारा हो साथीहरू। युट्युबभन्दा माथि केही छैन। युट्युब सँगसँगै मेरो बुवा आमा हुनुहुन्छ, त्यति हो, त्यहाँभन्दा माथि केही पनि छैन।
ल्याऊ भन्छ ल्याऊ, के के छ ल्याऊ त। मा काम गर्ने, खाना पनि नडराउने।
यहीँ छ।
पैसा परेपछि हड्डी पनि छोड्दैन कार्कीले। अरूको केही पनि लाग्दैन, आफ्नो एउटा केही छोड्दैन मैले।
हात दिने कहाँको? आमा। ल खतरा रहेछ, म काटिदिन्छु।
काट्नु त। पहिला पहिला त म नेपालमा होटेलमा जाँदाखेरि प्लेट दिन्थेँ नि, खानेकुरा हालेर प्लेट नै लिएर जान्थेँ, पैसा परेछ नि त।
चारवटा भयो भने चार पिस भनेपछि
वडापाव है त।
ल इतादाकिमासु।
पोल्यो।
3, 2, 1, ल।
सेयरिङ is caring है त।
ल।
Down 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 down.
ल्याउ ल्याउ ल्याउ, अझै ल्याउ।
भयो भयो, तपाईँ लिनु न। दाइलाई एकदम माया गर्छु नि त मैले यार।
आमा धन्यवाद। भयो भयो भयो।
पुग्छ नि, मलाई अलिहाल्ने
अँ पुग्छ, होइन पुग्यो। अरिगातो गोजाइमासु।
सस नै हालेर खाने रे,
त्यसमा चाहिँ तिमीले सोसार छ भनेर थाहा थियो मलाई, त्यही भएर छुटाउनु भनेको।
हातले खानु है।
खानु न त अलिकति,
भयो, हातले त नखाऊँ, त्यसलाई टेस्ट गर्ने कस्तो
हातले चाहिँ नखान। अनि त्यही
कस्तो।
हो, मिक्स हो।
अब रोकिँदै रोकिन्न क्या अब।
कस्तो छ र जापानको पास्ता?
हिन्दी गाना, चाइनिज गाना, जापानिज वाइफ अमेरिकनको ठाउँमा सुन्नुभयो कि नै?
अँ
हिन्दी गाना, चाइनिज गाना, जापानिज वाइफ अमेरिकन लाइफ भन्थे।
अँ अँ।
हिन्दी गाना, जापानिज गाना, Chinese wife American life, slogan change.
अनि खानेकुरा चाहिँ, फुड चाहिँ ए चाइनिज खाना,
हिन्दी गाना, जापानिज खाना, चाइनिज वाइफ अमेरिकन लाइफ।
हिन्दी खाना, ए जापानिज खाना। ल ठिकै भयो।
ठिकै भयो अरे।
अब तिमीले जापानको लाइफ मन पर्दैन, अमेरिकन लाइफ हुनु चाहन्छ नि त होइन? ल ठिकै छ।
लाइफ त नेपालको ठिक हो, तर एउटा डाइलग अनुसार क्या स्लोगन मिलाउन।
ल ल।
साँचो मेरो साँचो जानुभयो, अब साँचो नै भन्नुपर्छ मैले। एकजना मेरो अब हामीले चाहिँ सानो मुख ठुलो कुरा सुनाए जस्तो हुन्छ, फेरि भिडियोमा फुत्री फुत्री गरे जस्तो हुन्छ। एउटा प्रोडक्सन गरेका छौँ, अहिलेलाई हामीले नामसाम केही दिँदैनौँ, अहिलेलाई हामीले भिडियो मात्रै खिच्छौँ, किनकि सबै सामानहरू दाइको छ, मेरो केही पनि छैन। मेरो बस मेरो मेहनत छ, दाइको पनि मेहनत छ। त्यही भएर अहिलेलाई हामीले प्रोडक्सनै सोचेर अब प्रोडक्सन गर्छौँ। नेपालमा पनि हामीले खोल्छौँ, धेरै पैसा लाग्छ, 25-30 लाखको सामानै छ। त्यहाँ अहिले मैले इन्भेस्ट गर्न सक्दिनँ, हाड हेरेर घाँटी हेरेर हाड निल्नुपर्छ भने जस्तै। हाम्रो एकजना जापानिज हुनुहुन्छ, जापानिजसँग चाहिँ मैले काम गरिरहेको छु। अनि कसरी काम गरिरहेको छ जस्तो भएको छैन है भन्नुभयो होला। यो कुराहरू म भोलि पर्सितिर अब बिस्तारै हाम्रो प्रोडक्सनले काम गर्दैछ। अब त म पनि सिसान दाई जस्तो प्रोडक्सन ठुल्ठुलो कुरा मात्रै गर्न थालेँ, किन हो कि फेरि यस्तो भएको मलाई लाउन नाके तेरी बा। म रुम जाने बाटोमा फर्केर भयो त। ठुलो छ नि त एकी, जापानिजमा चाहिँ एकी भन्छ, नेपालीमा इङ्ग्लिसमा स्टेसन, हाम्रो नेपालीमा त चोक चौतारा भन्दा पनि फरक पर्दैन। जति राति त्यति उज्यालो हो फेरि। आमा दाउरे मेरो दाउरे भान्जो सब तिर्पालले टाँगेको छ नि त, छोपेको छ नि त। यो त मलाई घर कपडा सुकाउनु काम लाग्थ्यो त्यो यार काँटा त, के गरौँ के गरौँ भयो त, अलमलमा पार्यो मलाई। आज माइल दाइसँग भेटेको, आमामामा नसकिने रहेछ मान्छे, नसकिने रहेछन् बुढा। रमाइलो भन्न खोजेको, रमाइलो त अति रमाइलो रहेछन् बुढा।
बुवा भनेको झनक्क रिसाइदिएर बुढाले दाइ भन मलाई भन्नुहुन्छ, रमाइलो तरिकाले रिसाउनु फेरि त्यो त्यस्तो होइन। फेरि मान्छे हो मान्छे, हामी सबै मान्छे हो मान्छे, यो संसारमा सबै मान्छे एउटै छैनन्, त्यही भएर संसार चलिरहेको छ भन्ने भावना राख्नुपर्छ, मेलमिलापको भावना राख्नुपर्छ। कसैसँग रिस झगडा, महानायक त्यसै महानायक भएको होइन, उनीमा एउटा के खुबी छ भने हाम्रो महानायक सरमा आजसम्म सयौँ इन्टरभ्यू दिनुभयो, कसैलाई उहाँले नराम्रो भन्नुभएको छैन। भलै आफू पनि नराम्रो होला नि कुनै ठाउँमा, त्यो आफ्नो ठाउँमा छ, सब राम होइन, हामी भगवान् होइन सबै राम्रो हुनलाई। तर महानायक सरसँग काम गर्ने सबैले केही न केही महानायक सरको खोट देखाउनुहुन्छ इन्टरभ्यूमा होइन। अब दुई चारजनाले त अब कन्ट्रोभर्सीमै पारिदिनु भयो बिचरा। उहाँले कहिले अरूलाई चाहिँ नि खोट्याउनुहुन्न कि दाग्याउनुहुन्न, कोट्याउनुहुन्न कसैलाई, त्यही भएर उहाँ महानायक बन्नुभएको क्या। महानायक भनेको नायकभन्दा पनि माथिको नायक महानायक हो क्या होइन। उहाँबाट चाहिँ म त्यही कुराहरू सिक्छु कि म सधैँ पनि एउटा के क्यापेबिलिटी राख्न चाहन्छु भने मेरो मुखबाट चाहिँ अरूको कुरा कहिले नकाटियोस्, अनि मेरो मुखबाट अरूको लागि कहिले नराम्रो शब्दहरू ननिस्कियोस् कि कहिले पनि, म त्यही राख्छु। 12:30, 11, 12:30, 11:30 भयो, 12 बज्दैछ। त्यतातिर कति बजे कमेन्ट गर्नु होला, कमेन्टमा हेर्छु कति कति बजे कहाँ कहाँबाट कुन कुन ठाउँबाट कमेन्ट गर्दै हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ। आजको लागि नागे भाइ थाक्यो, अब साक्यो, घरमा साथीले पकाएर राख्दैछ, गएर खायो। सो हजुरहरू पनि आफ्नो ख्याल राख्नुहोस्, स्वास्थ्यको लाभ राख्नुहोस्, आयुलाई दीर्घकालीन बनाउनेतर्फ लाग्नुहोस्, पढाइमा ध्यान दिनुहोस्, अनि सबभन्दा ठुलो कुरो हिम्मत नहार्नुहोस्। त्यसैले आफूले आफूलाई ध्यान दिनुहोस्, आफू र आफ्नो परिवार सधैँ हाँसी खुसी रहनुहोस्। And specially thank you so much for your समय, हजुरहरूको समयको लागि एकदम मनदेखि आभार रहनेछु, धन्यवाद। Thank you so much cutie पाईहरू सबैजना, I love you, आइस्तेरु मिनासान एन्ड आरिगातो गोजाइमासु। Thank you so much for watching everyone. Don't forget to like, comment, share, subscribe, hit the bell icon. अब त दबिनै पऱ्यो है, दबिनै पऱ्यो, दबिनै पऱ्यो, यहाँसम्म आइसकेका छौँ, अब दबिनै पऱ्यो। सब्सक्राइब पनि रातो बटनलाई कालो हुने गरी चड्काउनु पऱ्यो, उत्तल तेलदार पड्काउनु पऱ्यो है त। साथीहरू हातमा पर्स लिएर हिँडेको छु किनकि खोल्टी छैन मेरो। फेरि यहाँ पुलिसले चाहिँ च्याप्प समुद्र चाहिँ जाइरो कार्ड मित्र हो भन्दा पनि झाउँछ। ल आफ्नो ख्याल राख्ने त साथीहरू, सबैजना ढुक्क भएर बस्नुहोस्, धेरै चिर र चिन्ता पिर मनमा नखेलाउनुहोस् है। Thank you, love you all, धेरै माया धेरै सम्झना सबैलाई। हस् लाग्छ अब।